नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे नियमित प्रसारण हुने कार्यक्रम जीवन रेखा साथमा लिएर म उपस्थित भएको छु। त श्रोता, अहिले देश एउटा महत्त्वपूर्ण ऐतिहासिक घडीमा आएर उभिएको छ। देशले पाइला चाल्न खोजिराखेको छ, तर इग्निसन कीमा चाबी घुसाउन बाँकी छ। ड्राइभर कसले त्यो साँचो घुसाउँदा देश ठिक ट्र्याकमा अगाडि बढ्छ, देश आफ्नो जीवन रेखामा अगाडि बढ्छ भनेर अहिले परीक्षणको घडीमा छ। र यो देशको विभिन्न डिब्बामा बसेर त्यो डिब्बाको रखवारी गर्ने मान्छेहरू छानिँदैछन्। 744 यो देशका डिब्बामा अहिले 283 डिब्बाको ड्राइभर छनौट हुँदैछ। अब केही दिनमा ती डिब्बाका ड्राइभरहरूलाई हामीले मतदान गर्दैछौँ। हामी बाजुरामा पनि आशा गरौँ, अन्यथा केही नहोस्, फेरि अफसोस केही नहोस्, फेरि ग्लानी केही नहोस्, फेरि हामीले कहिलेकाहीँ बुद्धि ठिक ठाउँमा नभएका निर्णायक नेताहरूका जनता हौँ भन्ने किसिमले पछुताउनु नपरोस्। कमसेकम एक महिना पर भए पनि हाम्रो स्थानीय तहको निर्वाचन ठिक समयमा होस् र कमसेकम आउने आर्थिक वर्षको सुरुवातमै जनता अब आफ्ना निर्वाचित प्रतिनिधिद्वारा शासित हुन् भन्ने शुभकामना व्यक्त गरौँ। त्यसर्थ मान्छेको जीवन यदि सानैदेखि मानसिक रूपमा मान्छे विचलित छ भने त्यसको प्रभाव जिन्दगीभरि रहिरहन्छ। किनभने मान्छेहरू भन्छ, मान्छे हरेक किसिमको अम्मली हुन्छ। अम्मली हुनु भनेको केवल बिडी, चुरोट, पान, पराग, गुटखा, सुर्ती र सुर्तीजन्य पदार्थ सेवन गर्नु मात्रै होइन। मान्छे बानीको अम्बली हुन्छ, मान्छे बोलीको अम्बली हुन्छ, मान्छे व्यवहारको अम्बली हुन्छ, अथवा आहार विहार आचार विचार सबै किसिमको मान्छेमा अम्मल हुन्छ। कोही धेरै बोल्छ, कोही बोल्दै बोल्दैन। नबोल्नु पनि अम्बली हुनु हो। त श्रोता, किनभने अम्मली हुनु भनेको एउटा मनोवैज्ञानिक प्रक्रिया हो, मनोवैज्ञानिक असर हो। एउटा उदाहरण, पाब्लोभ भन्ने मान्छे सधैँ कुकुरलाई खाना खुवाउँथे र कुकुरलाई खाना खुवाउँदा उनी घन्टी बजाउँथे र कुकुरले घन्टी बजेको सुनेपछि त्यता फर्किन्थ्यो र खाना देख्थ्यो। खाना देखेपछि खानको लागि उसको मुख रसाउँथ्यो, उसको मुखबाट र्याल आउँथ्यो। त धेरै पछि पाब्लोभले टेस्ट गर्दै गए, परीक्षण गर्दै गए र पछि त खाना नलिकन उनले घन्टी मात्रै बजाउन थाले। त त्यो घन्टी मात्रै बजाउँदाखेरि पनि कुकुरको मुखमा र्याल भरिन्थ्यो, र्याल चुइन्थ्यो र यद्यपि त्यहाँ खाना हुँदैन थियो। मतलब घन्टी बजाउँदा खाना आउँछ भन्ने कुराको उसलाई अम्मल बसिसकेको थियो। त्यसैले मान्छेहरू भन्छन् कहिलेकाहीँ, मैले अगाडि पनि जोडेका थिएँ र पुनः स्मरण गराउन चाहन्छु, कोही मान्छेहरू भन्छन् म घाँस काट्न जान्छु, म खेतबारीमा जान्छु अथवा काममा जान्छु र काममा जाँदाखेरि मेरो खल्तीमा टन्न चुरोट छ, तमाखु छ, सुर्ती छ, खैनी छ भने मलाई त्यति सम्झना आउँदैन। जुन दिन छैन, मेरो खल्ती रित्तो छ, त्यो दिन मलाई झन् तल तल लागेर आउँछ। मलाई त्यो सुर्ती बिर्से कि खैनी बिर्से कि भन्ने सम्झनाले झन् आरोपित गराउँछ। किनभने के को आरोपित गराउँछ भने त्यो दुर्व्यवहारको ले आरोपित गराउँछ। म घाँस काट्न पनि बिर्सिन्छु, काम पनि बिर्सिन्छु, हाकिमले अथवा कर्मचारीले टेबलको काम पनि बिर्सिन्छ, एकातिर हिँड्छु रे। यस्तो किसिमको बेहोसी बनाउँछ। कहिलेकाहीँ साथीभाइ हाकिम भएको अफिसमा जान्छु अथवा कार्यालय विशेषले अफिसमा जान्छु, कुरा गर्दै गर्दै हाकिमहरू कहिलेकाहीँ कार्यालयका मान्छेहरू खल्तीबाट चटक्क सुर्तीको पोको निकालिहाल्छ र मैले टपक्क टिप्पणी गरिहाल्ने हुनाले सचेत हुन्छन्, तपाईँका अगाडि अहिले यो सुर्ती निस्किहाल्यो, अहिले एउटा न एउटा टिप्पणी उठ्छ भन्नुहुन्छ। त त्यो पनि एउटा अम्मल बसेको हो। के को अम्मल बस्यो? दुईटा अम्मल बस्यो। एउटा अम्मल बस्यो सुर्ती लिने अम्मल, सुर्ती सेवन गर्ने अम्मल। अर्को अम्मल बस्यो ठाउँ न कुठाउँ, आफ्नो ओहदाको पनि मर्यादा नराखिकन, आफ्नो कर्तव्यको पनि मर्यादा नराखिकन, सामाजिक दायित्वप्रति कुनै पनि जिम्मेवार महसुस नगरिकन, चाहे टेबलमा बसोस्, चाहे भात भान्सामा बसोस्, चाहे पूजा कोठामा बसोस्, चाहे मन्दिरमा बसोस्, सर्लक्क खल्टीमा के हात हाल्ने, पोको निकालिहाल्ने। यो के भयो? एउटै चिजले दुईटा अम्बल बनायो। दुईटा अम्बल बनायो, एउटा जीवन बर्बाद गर्ने अम्मल बनायो, एउटा असभ्य बन्ने अम्मल बनायो। जीवन बर्बाद गर्ने अम्मली यस कारणले बनायो कि उसले जहिले पनि त्यो सुर्तीको फाँक नहालिकन कामै गर्न नसक्ने बनायो। चेत होस ठाउँमै नआउने अम्मली बनायो। त्यसले सारा शरीरभित्रका अङ्गहरू छिया छिया पार्ने अम्मली बनायो। र जब कसैले उसलाई त्यो शरीर छिया छिया नहुँदासम्म तपाई अम्मली बनिराख्नु भएको छ, जीवन बर्बाद हुन्छ, त्यसो भएको हुनाले यो बानी सुधारिहाल्नुहोस् भन्छ, उसको चेत घुम्दैन। किनभने त्यो उसको सानैदेखि बानी बस्छ, उसको आमा बुवाको देखासिकीले बानी बस्छ, उसको घरका मान्छेको कारणले बानी बस्छ, उसले अरूको देखेर बानी बस्छ। हो, उसलाई त्यसैमा मजा आउँछ अथवा अर्थशास्त्रको भाषामा त्यसमा पनि उपयोगिता हुन्छ। मलाई पनि हाँसोको अम्मल लाग्छ श्रोता। यो हाँसोको अम्मलले मलाई ताजगी बनाउँछ, मेरो दिमाग, मन, मस्तिष्क र मेरो पाखुरीहरूलाई चलायमान बनाउँछ। त्यसो भएको हुनाले यो हाँसोको अम्मली मेरो सकारात्मक अम्मल हो भन्ने मैले निष्कर्ष निकालेको छु। जसले जेसुकै भने पनि यो अम्मललाई मैले त्याग्न सक्दिनँ, बरु बढाउँदै लैजानु पर्दछ भनेर महसुस गरेको छु। हो, त्यसो भएको हुनाले सानैदेखि लागेको बानी, नानीदेखि लागेको बानी कसरी छोड्ने होला भन्छ नि मान्छेहरूले चिटिक्क मिलाएर, है। त श्रोता, यसलाई यसैमा उसले मजा महसुस गर्दा गर्दा यो मजा जब दर्दभन्दा माथि, पीडाभन्दा पीडाको सीमा नाग्छ, तर तब ऊ एक दिन खतरनाक रोगको शिकार हुन्छ। उसलाई क्यान्सरले आक्रमण गर्छ, टिबीले आक्रमण गर्छ, कलेजो, फोक्सो सारा भित्री अङ्गहरू छिया छिया भइसकेको हुन्छ। र जब ऊ अस्पतालको शय्यामा जान्छ र अनि उसलाई चिकित्सकले सल्लाह दिन्छ, यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने तुरुन्तै धुम्रपान छोड्नुहोस्, सुर्तीजन्य पदार्थ छोड्नुहोस् भन्छ। हो, त्यस समय अनि उसले पीडा बिर्सिन्छ र धुम्रपान अथवा सुर्तीजन्य पदार्थ छोड्ने प्रण गर्दछ र छोड्छ। किनभने त्यति बेला उसलाई नाफाभन्दा बढी नोक्सान भएको हुन्छ। जब नोक्सानभन्दा बढी नाफा भएको हुन्छ, मान्छे कहिले पनि आफ्नो आनीबानी सुधार्न तयार हुँदैन। यद्यपि त्यहाँ पनि नोक्सान कम नाफा बढी भएको महसुस हुन्छ, तर नोक्सान नोक्सानै हुन्छ। किनभने उसले चुरोट पिउने कुलतमा फसेको मान्छेले आनन्द महसुस गर्छ, मजा महसुस गर्छ। हो, तर जब उसमा नाफाभन्दा नोक्सान, फाइदाभन्दा बेफाइदा बढी भएको हुन्छ, त्यो मात्रा विपरीत भएको हुन्छ, अनि मात्र उसले सुध्रिने बाटो पाउँछ र चेत खुल्छ। त्यसो भएको हुनाले यसले यो कसरी हुन्छ त भने उसको जीवनप्रतिको आशा यदि निराशामा रूपान्तरित परिवर्तन भइसकेको हो भने उसले लाई सुखभन्दा दुःखले विजय प्राप्त गरिसकेको अवस्था हो भने बर्बादीतिर गइसक्छ, उसले सुध्रिने प्रयास पनि गर्दैन हो। किनभने जबसम्म उसलाई नोक्सानभन्दा नाफा धेरै हुन्छ तबसम्म हामी त्यसलाई बानीको रूपमा जारी राख्छौँ। जब नोक्सान नाफाभन्दा धेरै हुन्छ तब त्यही बानीलाई हामी छोड्न तयार हुन्छौँ। यसो भएको हुनाले हामीले नोक्सानभन्दा नाफा कम हुने अवस्थासम्म हाम्रो लत अथवा अम्मल बढाउनै हुँदैन। त श्रोता, हो, अम्मल हामीले प्रयोग गरेर मात्र बन्दैन। घरमा आमा बाबुको दुर्व्यसनी छ भने कतिपय अहिले हेर्नुहोस् समाजमा बडा विडम्बना, बडा दर्द महसुस हुन्छ। मैले देख्दा त मेरो मनमा दर्द महसुस गर्छ भने ती मान्छेहरूको आफ्नै भोगाई, मेरो त त्यसमा समानुभूति होइन, सहानुभूति मात्रै रहन्छ। किनभने उसले यस्तो महसुस गरेको हुनसक्छ, उसको भोगाई यस्तो हुन्छ, त्यसो भएको हुनाले उसले यस्तो खालको दर्द महसुस गरेको हुन्छ भन्ने केवल भावना मात्र बोल। जब उसको घरको 2 पुस्ता अगाडि, 3 पुस्ता अगाडि त्यसै दुर्व्यसनबाट मरिसकेको हुन्छ, जीवन बर्बाद गरिसकेको हुन्छ र त्यसपछि अर्को पुस्ता जो युवा पुस्ता हो त्यो पनि घरमा बर्बाद भइसकेको हुन्छ। त्यो सर्लक्क छोराछोरी सानातिना नानीहरूमा पनि सरिसकेको हुन्छ। कतिपय मान्छेहरू बाजे बराजे मरिसकेको हुन्छ त्यही दुर्व्यसनको कारणले। छोराहरू अहिले दुर्व्यसनकै लतको कारणले गर्दा दिनदिनै हस्पिटल जानुपर्छ। र कतिपय मान्छेहरू मलाई भन्छन् रक्सी खाएर बिरामी हुन्छन्, रात दिन रक्सी पनि यस्तो किसिमले खान्छन्, त्यो यति बिखालु रक्सी खान्छन् कि त्यो रक्सीले साँच्चीकै आगो जलाउँछ पेटमा, अनि मर्ने अवस्थामा पुग्छन्, अनि हस्पिटलको बेडमा पुग्छन्। त्यो बारम्बार दोहोर्याएर गर्छन् र केही गरी बाँचिहाल्यो भने भन्छन् मलाई परमेश्वरले बचायो। र मान्छेले बुझ्दैन, मलाई परमेश्वरले होइन मेरै कुबुद्धिले कुलतमा डुबायो भन्ने कुरा बुझ्दैनन् श्रोता। त्यसो भएको हुनाले यस्तो किसिमको बुझाइ मान्छेमा छ। गल्ती आफ्नो हातले गर्छ, गल्ती आफ्नो मनले गर्छ, आफ्नो भ्रमले गर्छ त बर्बाद हुन्छ। बर्बादबाट जब डाक्टरले बचाउँछ, डाक्टर नभएको भए सकिहाल्थ्यो उसको जीवन, प्राण पखेरू उडिहाल्थ्यो। अनि जसकोलाई दिन्छ त कुनै अदृश्य शक्ति भगवानले बचायो भनेर अगरबत्ती लिएर अनि ढुङ्गाको छेउ गएर तँ भइस र म बाँचे प्रभु, यस्तै किसिमको छाया राखेस् भन्छ। र जब त्यो दर्द बिर्सिन्छ, केही महिनापछि केही दिनपछि फेरि सुरु गर्छ, फेरि त्यही क्रियाकलाप दोहोरिन्छ, फेरि त्यही क्रियाकलाप दोहोरिन्छ। हो, यो के हो त? मूर्खता हो। यो मान्छेले भाग्यलाई दोष दिन्छ अथवा मान्छे भाग्य भन्छ जसको आँखा खुल्दैन, बर्बादी हुनुभन्दा अगाडि जसको आँखा खुल्दैन, जसले त्यो अन्तर्मनदेखि ज्ञान चक्षुले देख्दैन, त्यसको भाग्य बर्बाद भएको हुन्छ। जसले बिग्रिनुभन्दा अगाडि, अम्मली हुनुभन्दा अगाडि, कुलतमा फस्नुभन्दा अगाडि आँखा खुल्छ, त्यो नै भाग्यमानी हो। मैले हिजो पनि त्यो प्रसङ्ग जोडेका थिएँ, त्यतिलाई मैले अहिले अलिकति दोहोऱ्याएँ। हो, एउटा प्रसङ्ग जोडौँ। हात्ती ठुलो हुन्छ, हात्तीले सर्लक्क त्यो सुँडले घरै उठाइदिन्छ, ठुल्ठुला भारी उठाउँछ, तर त्यो हात्ती सानो एउटा काँटी, 6 इन्चको काँटीमा डोरी बाँधेर भुइँमा गाड्नुहोस्, हात्ती कहीँ पनि चल्दैन। हो, त्यही हात्तीलाई जब ऊ बच्चा हुन्छ, बच्चा हुँदाखेरि मोटो डोरीले ठुलो रुखको फेदमा बाँध्नुपर्छ, किनभने त्यो रुखको फेदमा सानो बच्चा हात्ती चञ्चल हुन्छ, चल्न खोज्छ, त्यसले तान्छ, आफू भाग्न खोज्छ, अरू यताउता जान खोज्छ। त्यसो भएको हुनाले उसलाई मोटो डोरीले ठुलो रुखको फेदमा बाँध्नुपर्छ। हो, जब ऊ त्यहाँ बाँधिँदा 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 त्यहाँ बानीको रूपमा बस्छ र उसले त्यो डोरीबाट फुत्किन, त्यो बाँधेको दाम्लोबाट फुत्किन सक्दैन, त्यो कोसिस उसको असफल हुन्छ। हो श्रोता, एक दिन यस्तो अवस्था आउँछ, त्यो डोरी तान्ने, त्यहाँबाट फुत्किने कोसिस गरेर अब ऊ फुत्किन सक्दैन, यो व्यर्थ हुन्छ भनेर उसले सोध्छ, उसको दिमागले त्यो ठहर गर्छ, ऊ रोकिन्छ र उसले घाँटीमा पगो लाउने बित्तिकै, खुट्टामा पगो लाउने बित्तिकै उसको त्यो किलो काँटो कति बलियो ठोकेको छ, रुखमा बाँधेको छ कि काँटीले बाँधेको छ कि भन्ने सबै हराइसकेको हुन्छ। उसले महसुस गर्छ, ममा पगो लगाइएको छ, डोरी लगाइएको छ, त्यो मैले फुत्काउन सक्दिनँ, म त्यहाँबाट भाग्न सक्दिनँ, त्यसो भएको हुनाले अब चलेर काम छैन भन्ने बानी विकास हुन्छ। किनभने त्यहाँनिर ऊ मानसिक रूपले त्यो डोरीको अम्मली बनिसकेको हुन्छ, किनभने उसको शरीरमा डोरीको छेउ जोडिएको छ भने ऊ भाग्न कोसिस पनि गर्दैन। हो, अम्मल भन्ने कुरा यस्तो हुन्छ, कुनै जबरजस्ती गरिरहनु पर्दैन। मान्छेहरू भन्छन् एकचोटि सुरुमा जाँड रक्सी अथवा मदिरा रहरको लागि पिउँछन् रे, साथीभाइको लह लहका लागि यसो टेस्ट गरेर पिउँछन् रे। मेरो घर छिमेकमा एकजना बाबु राम्रो पढ्नुहुन्छ प्राविधिक शिक्षा, र आमाको एकजना बाको एकजना, आमा बाको एकजना मात्र छोरा, त्यही पनि प्राविधिक शिक्षामा स्नातक पढ्ने, कति आशा लाग्दो, कति सुख र शान्तिपूर्ण रूपमा मेलमिलापपूर्ण तरिकाले बसिराखेको परिवार मैले गफ गर्दा भेट्दा बेला बेला देख्छु। तर दर्दनाक कुरा, त्यही बच्चा साथीभाइसँग फसेर गाँजाको बानी बसिसकेको रहेछ, लागु पदार्थको बानी बसिसकेको रहेछ श्रोता, र त्यो लत बसिसकेको रहेछ, अम्मल बसिसकेको रहेछ, छोड्न गाह्रो हुँदो रहेछ। र अहिले मिल्दो साथीसँग ती बाबुले भन्नुहुँदो रहेछ, मेरो साथी गलत भए, मै गलत साथीको सङ्गत गरेँ। साथीभाइले यसो सुरुमा टेस्टका लागि चाख्नका लागि प्रयोग गर्नुहोस् न भन्नुभयो, हुँदा हुँदा म त फसिसकेछु है दाइ, म त बिग्रिसकेछु है भनेर अहिले उहाँमा यो मनोवैज्ञानिक रूपमा ठुलो असर परेको छ। हो, यस्तै हुन्छ समाजमा मान्छे बिग्रिने प्रक्रिया। त्यसो भएको हुनाले मैले भन्छु, पागलपन साँच्चीकै मानसिक रूपमै हुने पागलपन भनेको यस्तो हो जो एउटै कामलाई पटक पटक दोहोऱ्याइन्छ तर फरक फरक परिणाम खोज्छ भने त्योभन्दा पागलपनहरू केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले हो श्रोता, हामीले बाल्यकालदेखि नै मानसिक रूपले जे कुराको अम्मली बनाइन्छ त्यो त्यसैमा जीवन चलाउने जीवन रेखा बन्दछ। त्यसैले मैले श्रोतालाई अनुरोध गर्छु, बच्चाहरूसँग डराउनुस्, अम्मलीहरू दुर्व्यसनीहरू हो, तपाईहरू बच्चासँग डराउनुस्, ठुला मान्छेसँग डराउने होइन, गुरुसँग डराउने होइन, आमा बासँग डराउने होइन। किनभने आमा बा गुरु जो तपाईहरूभन्दा अगुवा हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, तपाईहरूले गरेको काम उहाँले सिक्ने होइन। तपाईँ जतिसुकै अम्बली हुनुहोस्, जतिसुकै चुरोटबाज हुनुहोस्, मैले सिक्न सक्दिनँ, सिक्दिनँ, किनभने त्यो दुर्व्यसन हो, त्यसले जीवन बर्बाद हुन्छ भन्ने कुरा राम्ररी चेतना जागेको छ। तर तपाईहरूले हामीहरूले गरेको दुर्व्यसन अथवा हाम्रो गलत बानी यदि बालबालिका अगाडि गर्छौँ भने बालबालिकाले त्यस्तो नक्कल गर्छ। किनभने बालबालिका हरेक कुरा बोलेर पढेर होइन, बालबालिकाले गरेर टेस्ट गर्न खोज्छ। गर्दा गर्दा आज गर्छ, भोलि गर्छ, पर्सि उस लत बस्छ। जस्तो किसिमले तपाईँले सामान्य कुरा लिउँ, चाउचाउ। मान्छेहरू भन्छन् आफ्ना छोराछोरी अरू चिज खाँदै खाँदैनन्, चाउचाउ नभएपछि केही पनि खाँदैनन्। किनभने चाउचाउमा यस्तो चिज केमिकल हालिएको हुन्छ जो जिब्रोलाई भएन भनेपछि त्यसले तलतल जस्तो किसिमले चुरोट, बिँडी, सुर्ती, तमाखुको लत बस्छ, त्यस्तै किसिमले त्यसको अम्मल बस्छ र त्यो आन्द्रामा गएर सबै पुरानो मैदा जति टाँसिन्छ र त्यो अजिनोमोटो भन्नेले सबै किसिमको खाना अपच बनाइदिन्छ, खाना अपच बनाउँछ, तर जिब्रोलाई त्यो टेस्ट नलिकन हुँदैन। अनि उसले अरू चिज खाने, रोटी त उसलाई मिठै लाग्दैन र कहिलेकाहीँ निल्नु पर्यो भने वाक आउँछ अनि कुपोषण हुन्छ र उसलाई क्यालोरी पुग्दैन, पोषण पुग्दैन, तर भोक पनि लाग्दैन। अनि भन्छौँ हामी यो केही खाँदै खाँदैन, नखाए पनि चाहिँ तपाईँको काम गरिरहेछ, हिँडिरहेछ, उठिरहेछ, बसिरहेछ भन्छौँ। अनि धेरै वर्षपछि कुपोषणको कारणले उसको कुनै न कुनै शारीरिक अङ्ग बिग्रिने, बिस्तारै हड्डीहरू टेढो हुँदै जाने, आँखा बिस्तारै टेढो हुँदै जाने, नाकको आकार फरक पर्ने, दाँत झर्दै झर्दै जाने, उसले जति पढे पनि जति लेखे पनि स्मरण शक्ति घट्दै जाने हुन्छ। अनि हामी सोध्छौँ, अनि हामी डाक्टरसँग लिन्छौँ र त्यो रोगको डुङ्गुरसँग पैसाको थुप्रो खन्याउनु पर्ने हुन्छ। हो श्रोता, यसो भएको हुनाले हामीले बालबालिकासँग डराउनुपर्छ, हामीले महिलाहरूसँग डराउनुपर्छ। किनभने महिलाहरूसँग डराउनु पर्ने हाम्रो सामाजिक रीतिथिति र चालचलन र पितृसत्तात्मक परिवारले गर्दाखेरि तुरुन्तै पुरुषहरूको विरुद्धमा विद्रोह घरभित्र गर्न सक्दैन, बाहिर जतिसुकै कुरा गर्यो भने। थोरै मान्छे मात्रै श्रीमान कुलत छ भने उसलाई नियन्त्रण गर्ने प्रयत्न गर्नुहुन्छ, नभए मैले देखेको छु। कृपया श्रीमानजी, तपाईहरूलाई म बाहिर बेजती नगरिदिनुहोस्, तपाईँ आफ्नो बेजती त सम्झिनुहुन्न, मेरो इज्जतका लागि बाहिर रक्सी खाएर नहिँडिदिनुहोस्, बरु तपाईँलाई म ओछ्यानमै पुर्याइदिन्छु भनेर ओछ्यानमा रक्सीको सेवा गर्ने श्रीमतीहरू बाध्य छन्। हो, यस्तो अवस्थामा उहाँहरूसँग डराउनु पर्छ। किन डराउनु पर्छ भने एकजना श्रीमतीलाई धाक धक्कु लगाएर हामी आफ्नो बानी बिगार्छौँ भने उहाँसँग रहेका चारजना बच्चा, दुईजना बच्चा बिग्रिन्छ। त्यो बच्चाको बिग्रिनु भनेको सारा परिवारमा स्खलन आउनु हो। त्यसो भएको हुनाले डराउनु पर्नेसँग डराउँ, डराउनु नपर्नेसँग नडराउँ, आफ्नो बानी आफ्नो जीवनसँग डराउँ। किन भनेपछि हामीले एउटा कम्प्युटरमा गिगो सिद्धान्त हुन्छ, भनेको गार्बेज इन गार्बेज आउट अथवा GIGO, garbage in garbage out। भन्नुको मतलब जे हाल्यो त्यही निस्किन्छ। गलत भित्र हाल्यो भने गलत बाहिर आउँछ, सही हाल्यो भने सही आउँछ। राम्रो चिज हाल्नुभयो राम्रो चिज हाल्छ, जति धेरै हाल्नुभयो त्यति नै निकाल्छ। हो, उसले कुनै पनि भेदभाव गर्दैन। हामीले जतिसुकै चिज हाम्रो चेतन मन र अवचेतन मन हुन्छ। अवचेतन मनमा जतिसुकै चिज हाल्नुहोस् त्यसले बाहिर निकाल्दैन, त्यसले विद्रोह गर्दैन। तर जुन कुरो बाहिर निस्किँदैन, जुन कुरो स्वीकारिन्छ त्यही हाम्रो व्यवहार बन्दछ, त्यही हाम्रो बानी बन्दछ, त्यही हाम्रो चरित्र बन्दछ, त्यही चरित्र हाम्रो भविष्य बन्दछ, जिन्दगी बन्दछ, जीवनको जीवन रेखा बन्दछ। त्यसो भएको हुनाले श्रोता, हामीले जीवन बनाउने भन्ने कुरा सजिलो विषय होइन। हामी भन्छौँ जीवन फेरि फेरि पाइने चिज होइन। हो, हामी भित्र हालिएको भावनात्मक इनपुट नै, त्यो भित्र खन्याइएको चिज नै बाहिर आउने हो। त्यसो भएको हुनाले हामी भन्छौँ हामी जे ग्रहण गर्छौँ, जे खान्छौँ त्यस्तै किसिमको बाहिर निस्किने भएको हुनाले भित्र हाल्ने चिज नै शुद्ध हुनुपर्दछ। हो, किनभने हाम्रो मन, मैले भने दुई प्रकारको हुन्छ। त्यो दुई प्रकारको मनलाई हामीले अवचेतन मनलाई क्रियाशील बनाउन सकेनौँ भने ठिक र बेठिक छुट्टिँदैन र हाम्रो बानी सही र बेसही छुट्टिँदैन। त्यसो भएको हुनाले हामीले त्यो एउटा अवचेतन मन जसलाई डाटा ब्याङ्क भन्छौँ, हो, त्यो एउटा गाडी जस्तै हो। त्यो यद्यपि त्यसको चालक हुन्छ, दिशा निर्देश चालकले गर्छ, तर शक्ति चाहिँ त्यो गाडीमै हुन्छ। ड्राइभरमा अथवा चालकमा शक्ति हुँदैन। उसले त एउटा दिशा निर्देश गर्ने, अगाडि बढाउने, कन्ट्रोल गर्ने काम मात्रै हुन्छ। हो, त्यसो भएको हुनाले हाम्रो चेतन मन एउटा चालक, अवचेतन मन एउटा गाडी। यसैलाई जिन्दगी ठानेर हामीले जिन्दगीको ड्राइभ गर्नुपर्छ, जिन्दगीको गाडी चलाउनुपर्छ। र यो जिन्दगीको गाडी चलाउन केही नियमहरू पनि थाहा पाउनु पर्दछ। श्रोता, जिन्दगी हाम्रो साँच्ची नै छोटो छ। जिन्दगीको जीवन पथमा अथवा जिन्दगीको रेखामा, जीवन रेखामा धेरै अवरोध र चुनौतीहरू छन्। जस्तो सुकै भए पनि जिन्दगी जिउनु नै छ भने किन राम्रो जिन्दगी नजिउने त? किन हामीले असल जिन्दगी नभोग्ने त भन्ने प्रश्न आफैले आफैलाई गर्न सक्नु पर्दछ। अब आफै शिक्षक आफै चेला हुने जमाना हो। यो प्रविधिले हामीलाई त्यो स्तरसम्म पुर्याएको छ। हो, त्यसो भएको हुनाले मान्छेहरू भन्छन्, हिजो अस्ति उहिले ऋषिमुनिहरू हुन्थे, उनीहरू सबैको घर घरको भलाइ चाहन्थे। मानव भएपछि तिमी यस्तो जीवन बाँच कि तिम्रो जीवन देखेर सारा लोकका महात्माहरू लोभी हुन्। हो, त्यसैले हामीलाई पशु र राक्षस भन्दा अथवा अरू प्राणीभन्दा फरक भएको देख्न सकियोस्।
र जिन्दगी होस् त अरूको लागि अनुकरणीय होस्। र त्यो अरूको लागि अनुकरणीय जीवन बनाउनको लागि हामीले आफ्नो शरीरको रक्षा गर्न सक्नुपर्दछ, बुद्धि र भावनाको सदुपयोग गर्न सक्नुपर्दछ। प्रत्येक क्षणलाई उपयोग गर्नु, टाइम पास गर्ने होइन, टाइमको सदुपयोग गर्ने, टाइमको उपयोग गर्ने बानी बसाल्नु पर्दछ। हो, हामीले बहिर्मुखी अथवा तुरुन्तै क्रिया प्रतिक्रिया व्यक्त गर्ने होइन, त्यसलाई अन्तर्मुखी भएर सही गलत छुट्याउनु पर्छ। हरेक थकानका पछाडि हामीले विश्राम लिनुपर्छ र हामीले अरूको समय काटेर दोष दिनुभन्दा आफ्नो स्वयं आफ्नो समयलाई व्यवस्थापन गर्न सक्नुपर्दछ। जिन्दगी अनि सही बाटोमा जान्छ। मतलब फलानु ढिलो आउनुभयो, प्रमुख अतिथि आउनु भएन, ऊ आएन, ऊ आएन, कार्यक्रम ढिलो भयो भनेर जाने होइन। आफूले सुरु गर्नुपर्ने काम ठिक समयमा सुरु गर्यो भने अरू त आउँदै गर्छ, कि त उनीहरू भएका ठाउँमा पुग्न पर्यो। उनीहरू आफू भएका ठाउँमा आएन भने अरूको लागि भनेर समय बर्बाद गरेर दोष दिने बानीलाई परिवर्तन गर्नुपर्छ। त श्रोता, यति मात्र होइन, तपाईहरुलाई सजिलो उपाय भनेको छु, कतिले अपनाउनु भएको छ कतिले छैन। बिहानको जिन्दगी, दिउँसोको जिन्दगी फुर्तिवान बनाउनको लागि उमालेर सेलाएको 2 गिलास मनतातो भएको पानीबाट सुरु गर्नुस् र दिनमा 3 लिटर 4 लिटर पानीको मात्रा पुर्याउनुस्। कुनै पनि औषधिको तपाईहरुलाई जरुरी हुँदैन। जरुरी भयो भनेपछि थोरै औषधिले धेरै काम गर्छ, थोरै पैसाले धेरै काम गर्छ। त्यसैले बिहान योग प्राणायाम, 10 मिनट ध्यान, शारीरिक व्यायामलाई जीवनशैली बनाउनुस्। आहार विहार विचारलाई व्यवस्थित बनाउनुस् र त्यो भनेको नै जीवनशैली हो। त श्रोता, आजको प्रस्तुतिबाट म तपाईहरुबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय अवसर।